धेरै बजाउँदै आएँ यो बाँसुरीबाट। म गाडीमा हिँड्दाखेरि यही बाँसुरीबाट साथीभाइहरूलाई मनोरञ्जन दिन्थेँ, कहिलेकाहीँ प्रोग्राममातिर बजाउँदा। दाइले यत्रो काम गर्नुभएको छ, यो भनेको एकदम श्रमिकहरूलाई यसो गर्दा पो राम्रो हुन्छ है भन्ने कुरा चाहिँ उहाँले एउटा प्रस्फुटन दिइराख्नु भएको हुनाले उहाँलाई धेरै धेरै शुभकामना दिन चाहे।
हजुर।
हाम्रै उँभो खोलावासी हुनुहुँदो रहेछ, पुर्खौली घर।
हजुर, हजुर।
उहाँले यत्रो कुराहरू गरेको देख्न म भिडियोमा एकदम देखिरहेको हुनाले गर्दा म भिडियो हेर्थेँ हरेक कुराहरू। अब मेरो साथीहरू पनि कतिपय आएको थियो, ए यस्तो छ जाउँ न भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो हुनाले आज अवसर शारदा मावि खार्पा पढेको, उहाँ पढ्दाखेरि मैले सानै उमेरदेखि बाँसुरी सिक्दै गएँ।
हजुर।
अनि स्कुलमा प्रोग्राम हुँदाखेरिको कुराहरूमा कहिलेकाहीँ गीतहरू गाइन्थ्यो। अब अहिले पो क्यासेटहरू हरेक कुराहरू मिडियामा फैलियो होइन। त्यो भएर पहिले त अब आधुनिक गीतहरू गाउनु पर्थ्यो, जस्तै आफैले रचेर बाँसुरी बजाएर, मादल बजाएर, हार्मोनियम बजाएर गीत गाउनु पर्थ्यो। त्यो बेला सिक्दै आएँ। मान्छे हुनुहुन्थ्यो, भक्तपुरको श्रेष्ठ बहिनी हुनुहुन्थ्यो। उहाँ बहिनी आउनुभयो, उहाँले चाहिँ एउटा स्कुलमा बाँसुरीको क्लास दिनुहुँदो रहेछ, क्लास दिनुहुन्थ्यो।
ए
उहाँ त्यो बहिनीले चाहिँ बाँसुरी ल्याएको देखेर मैले पनि एउटा कौतूहल बढ्यो, बहिनी तपाईँले यो के बाँसुरी ल्याउनु भएको भनेर मैले सोधेँ। अँ दाइ, के छ बजाउनु मिल्छ भनेर मैले सोधेँ। बजाउनु मिल्छ, बजाउनु न, जान्नुहुन्छ भने बजाउनुहोस्, केही फरक पर्दैन भन्नु। ठिक छ म बजाउँछु भने। त्यसपछि मैले बाँसुरी बजाएँ। 7वटा शुद्ध स्वरको बाँसुरीमा जम्मा 6वटा छ।
हजुर।
एकजना साथीले लगिराख्नु भएको छ एउटा बाँसुरी।
हजुर। ए
यो चाहिँ अरू यो बुद्ध लामाको बाँसुरी, यो दुईवटा चाहिँ बेसमा आएको, यो बी स्केलको र अर्को इको बेस छ।
हजुर।
यो अरू भनेको तपाईँको चाहिँ यो अर्को साथीको बाँसुरी हो बजाइराखेको थिएँ, उनीहरूलाई पनि सिकाउने कहिलेकाहीँ भएको हुनाले त्यस सिकौँ न सँगै बस्छौँ भनेर हाम्रो संस्था भएको हुनाले गर्दा त्यहीँ बसेर उहाँहरूले खोल्नु भएको छ।
हजुर। हजुर।
उहाँहरूले खोलेको हुनाले गर्दा मलाई केही अग्रसर गुरुहरूले अर्थात् आदरणीय दाईहरूले चाहिँ मलाई उहाँहरूले एउटा निम्तो गर्नुभयो, ह्यान्डलिङ गरिदियो भने म त्यो बाटोमा अग्रसर भएर जान सक्छु भन्ने मलाई एउटा लाग्छ कि आत्मविश्वास छ।
त्यो आत्मविश्वास छ।
किनभने
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा हुनुहुन्छ एकजना सुन्दर बाँसुरी वादक जो चाहिँ अहिले श्रम सस्कृती पार्क धरानमा भेट भएको छ। म सरस्वती उहाँलाई परिचय गराउन चाहन्छु।
खोटाङदेखि आउनुभएको।
यहाँको शुभ नाम?
नमस्कार, मेरो चाहिँ नाम भद्रबहादुर विश्वकर्मा।
हजुर। हजुर।
मेरो ठेगाना भन्नुहुन्छ भने राउबेसी गाउँपालिका 2 खार्पा, खोटाङ जिल्ला पर्छ।
हजुर।
म खोटाङदेखिको हिजो आइपुगेको धरान, हिजो आइपुगेको छु।
हजुर।
पेसागत रूपले म चाहिँ गाडी चालक पनि हो र मलाई सङ्गीत अति मनपर्ने भएकोले गर्दाखेरि म बाँसुरी पहिले बाल्यकालदेखि नै बजाउँदै आएको हुनाले चाहिँ सिक्दै आएको छु।
ए हजुर।
मैले कुनै क्लास लिएको पनि छुइनँ र आफ्नै प्र्याक्टिकल रूपले बजाइराखेको छु बाँसुरी, आफ्नै मौखिक तरिकाले नै बजाइराखेको छु। मलाई साँच्चै भन्नुपर्दा बाँसुरीको यो सूत्र पनि सन्ठ त्यति छैन, नभएको हुनाले त्यत्तिकै मैले आफैले सिकिरहेको छु।
छैन।
मेरो गुरु पनि कोही हुनुहुन्न, मैले आफै सिक्दै सिक्दै आएको छु। मैले सिक्ने क्रममा हुँदाखेरि एकजना साथी हाम्रो चाहिँ सोलुको पावलभाइ भन्ने एकजना साथी हुनुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ मेरो भिडियोलाई, मेरो टिकटकलाई मन पराइदिएको हुनाले गर्दाखेरि उहाँले चाहिँ उहाँसँग सम्पर्क भयो।
हजुर।
सम्पर्क भएपछि मैले उहाँसँग सम्पर्क राखेर मलाई उहाँले बाँसुरी, शुद्ध स्वरको बाँसुरी जम्मा 7वटा बाँसुरी उहाँले पठाइदिनु भएको छ। बाँसुरी यिनै हुन् होइन, बाँसुरी यिनै छन्।
हजुर।
तपाईँले प्रयास गर्नुहोस्, केही समय तपाईँले राम्रो बाटोमा जानुहुन्छ भन्ने उहाँले पनि एउटा सन्देश दिनुभएको छ। उहाँको एउटा सन्देशले गर्दा म यहाँसम्म पनि आएको छु। त्यो भएकोले हुनाले थोरै बाँसुरी बजाएर पनि सुनौँ है त।
ए अब यहाँ जस्तो पेसाको हिसाबले सवारी चालक हुनुहुन्छ है।
हजुर,
धरान चाहिँ के को सिलसिलामा आइपुग्नु भयो यहाँ?
म धरान गाडी लिएर आएको छु।
ए
म गाडी लिएर आएको हुनाले मलाई यहाँ यो श्रम पार्कमा आउनुलाई मलाई अति मन परिरहेको हुनाले हर्क साङपाङ दाई हाम्रै उँभो खोलावासी हुनुहुँदो रहेछ, पुर्खौली घर।
हजुर हजुर।
उहाँले यत्रो कुराहरू गरेको देख्न म भिडियोमा एकदम देखिरहेको हुनाले गर्दा म भिडियो हेर्थेँ हरेक कुराहरू। अब मेरो साथीहरू पनि कतिपय आएको थिए, ए यस्तो छ जाउँ न भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो हुनाले आज अवसर पाएँ यहाँ आउने अवसर पाएको हुनाले मेरो चाहिँ यहीँ एकजना काका ससुरा यहीँ हुनुहुन्थ्यो, उहाँको घरमा अहिले म बसिरहेको छु।
अवसर पाउनुभयो। ए
अनि अहिले आएर चाहिँ उहाँ साली मेरो कान्छो सालो काका ससुराको छोराहरू सँगै आएर जाउँ भेट्न घुम्न भन्नुभएकोले उहाँहरूले मलाई एउटा बाटो डोर्याएर ल्याउनु भएको हो।
ए सँग आउनु भएको छ। ए ए ए
र त्यो हुनाले मैले यो आएर यत्रो यो ठाउँमा आएर हेर्न पाउँदा मलाई खुसी लागेको छ क्या, किनकि हर्क साङपाङ दाईले यत्रो काम गर्नुभएको छ।
हजुर
यो भनेको एकदम श्रमिकहरूलाई यसो गर्दा पो राम्रो हुन्छ है भन्ने कुरा चाहिँ उहाँले एउटा प्रस्फुटन दिइराख्नु भएको हुनाले उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर
अब हामीले पनि सिक्न पाइयो कि यति भएपछि हामीले पनि एउटा केही गर्नुपर्छ है भन्ने कुरा एउटा ज्ञान प्राप्त भयो।
ए हजुर ए हजुर
त्यो भएको हुनाले चाहिँ आज दाईलाई भेट्ने पनि एउटा अवसर मिल्थ्यो कि भन्ने पनि भएको थियो, तर दाई आउनु भएको छैन भन्ने कुरा पनि भयो।
ए हजुर आज श्रमदान पनि छ, त्यस कारणले भेट भएन। ल ठिकै छ। अब यहाँ बाँसुरी वादक, बाँसुरीमा अत्यन्तै रुचि पनि राख्ने व्यक्ति हुनुहुँदो रहेछ, सङ्गीतलाई अत्यन्तै माया गर्ने। अब यहाँको पहिलो प्रस्तुति स्वरूप हामी कुन स्केल बाँसुरीबाट केही आवाजहरू हामी सुन्न सक्छौँ कि?
म यो एबाट चाहिँ बजाउँछु, एबाट त्यति नभएछ अहिले अरू गीतहरू चाहिँ सानोबाट बजाउँला है।
हजुर हजुर।
ल
ए हस् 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 हुन्छ। अत्यन्तै सुन्दर है। यो आफ्नै सिर्जना, यसमा कुनै कसैको त्यस्तो खालको केही पनि छैन होइन?
हजुर। छैन।
अब यसरी यहाँले बाँसुरी बजाइरहँदाखेरि र यसरी सवारी चालक पेसाको रूपमा हुनुहुँदो रहेछ। अब बाँसुरी यसरी बजाउनु पर्छ, बाँसुरीमा यस्तो सङ्गीतको जादु छ भन्ने जुन हुन्छ नि, यहाँको त्यो सोख चाहिँ कसरी आयो र कसरी चाहिँ यहाँले सुरुवात गर्नुभयो बाँसुरी बजाउन?
हजुर, म पहिलेदेखि नै सानै उमेरदेखि चञ्चल स्वभावको मान्छे। हेर्नुहोस्, म स्कुल पढ्दा पनि बाँसुरी स्कुल लेभलमा पनि फुक्दै आएको थिएँ। मैले शारदा मावि खार्पा पढेको, उहाँ पढ्दाखेरि मैले सानै उमेरदेखि बाँसुरी सिक्दै गएँ।
हजुर।
अनि स्कुलमा प्रोग्राम हुँदाखेरिको कुराहरूमा कहिलेकाहीँ गीतहरू गाइन्थ्यो। अब अहिले पो क्यासेटहरू हरेक कुराहरू मिडियामा फैलियो होइन। त्यो भएर पहिले त अब आधुनिक गीतहरू गाउनु पर्थ्यो, जस्तै आफैले रचेर बाँसुरी बजाएर, मादल बजाएर, हार्मोनियम बजाएर गीत गाउनु पर्थ्यो। त्यो बेला सिक्दै आएँ मैले। हेर्नुहोस्, सिक्दै आएको हुनाले मलाई जे होस् उहाँहरूबाट पनि तैँले केही गर्छस् है भन्नुहुन्थ्यो मलाई सरहरूले पनि, पछि केही गर्छस् तेरो लागि हो यो पनि भन्नुहुन्थ्यो क्या। भाइ तिम्रो लागि बजाऊ, राम्रोसँगले बजाऊ, तिम्रो लागि पछि केही गर्छौ भविष्यमा बाँसुरी बजाउँदै गयो भने भन्ने उहाँहरूले पनि एउटा सन्देश दिनुहुन्थ्यो। मैले त्यस क्रममा बाँसुरी बजाउँदै गएँ, आफसे आएँ। मैले त्यसपछि पछिल्लो समयमा आएपछि अब मलाई स्कुल छोडेर आएपछि म गाडी लाइनमा छिरेँ। गाडी लाइनमा छिर्दा पनि मलाई गाडीमा हिँड्दा पनि म तपाईँको बाँसुरी बजाएर कहिलेकाहीँ साथीभाइसँग सबैभन्दा मेरो पहिलोचोटि म घरियासीमै काम गर्दा बजाउँदाखेरि सानो बाँस खोपेर
हजुर।
बनाउँथेँ। त्यो बाँसुरी त्यस्तै त्यस्तै हुँदाखेरि मैले घरमा थियो। अनि म ड्राइभरको लाइसेन्स प्राप्त भएपछि म काठमाडौँमा ड्राइभिङ सेन्टर भ्याली ड्राइभर सेन्टरमा बसेको थिएँ हेर्नुहोस्, ट्रायल सेन्टरमा।
हजुर। ए
त्यस क्रममा ट्रायल सेन्टरमा बस्दाखेरि मैले एकजना साथीलाई त्यहाँ ड्राइभिङ सिकाउने क्रममा एकजना छोरी मान्छे हुनुहुन्थ्यो, भक्तपुरको श्रेष्ठ बहिनी हुनुहुन्थ्यो। उहाँ बहिनी आउनुभयो। उहाँले चाहिँ एउटा स्कुलमा बाँसुरीको क्लास दिनुहुँदो रहेछ, क्लास दिनुहुन्थ्यो।
ए
उहाँ त्यो बहिनीले चाहिँ बाँसुरी ल्याएको देखेर मैले पनि एउटा कौतूहल बढ्यो। बहिनी तपाईँले यो के बाँसुरी ल्याउनु भएको भनेर मैले सोधेँ। अँ दाइ भने, के छ बजाउनु मिल्छ भनेर मैले सोधेँ। बजाउनु मिल्छ, बजाउनु न, जान्नुहुन्छ भने बजाउनुहोस्, केही फरक पर्दैन भन्नु। ठिक छ म बजाउँछु भने। त्यसपछि मैले बाँसुरी बजाएँ। बाँसुरी बजाउँदाखेरि उहाँले अत्यन्तै मिठो मान्नुभयो, अत्यन्तै मिठो मान्नुभयो। उहाँले एकदम स्वभाविलो हुनुहुन्थ्यो। दाइ तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले के गर्नुहुन्छ है, तपाईँ ड्राइभर मात्रै नभएर सङ्गीत कला क्षेत्रमा छिर्नु भएको रहेछ, खुसी लाग्यो दाइ भनेर मलाई भन्नुभयो। ठिक छ बहिनी, तपाईँको चिन्ह मैले लिन पाउँछु भने मैले यसरी सोधेँ, दाइ तपाईँलाई एकदम प्रफुल्ल तरिकाले म दिन चाहन्छु भने। अनि मैले त्यतिखेर लिएको बाँसुरी होइन, योभन्दा लगभग लगभग 14-15 वर्ष अगाडिको कुरा हेर्नुहोस्, यो बाँसुरी 14-15 वर्ष अगाडि लिएको, यो सी स्केलको बाँसुरी।
हजुर, यो बाँसुरी। ए
मैले पहिले सी स्केलको बाँसुरी लिएको, उहाँ त्यतिखेर 3000 समथिङ परेको बाँसुरी, योभन्दा 14 वर्ष अगाडि।
हजुर, 14 वर्ष अगाडि 3000 रुपियाँ एउटा पिसको।
3000 रुपियाँ एउटा बाँसुरीलाई। यही बाँसुरी मैले यो बाँसुरीबाट धेरै सिक्दै आएँ, धेरै सिक्दै आएँ, धेरै बजाउँदै आएँ। यो बाँसुरीबाट म गाडीमा हिँड्दाखेरि यही बाँसुरीबाट साथीभाइहरूलाई मनोरञ्जन दिन्थेँ, कहिलेकाहीँ प्रोग्राममातिर बजाउँथेँ होइन, साथीहरूसँग रमाउने यही बाँसुरीबाट रमाइरहेको थिएँ। अनि त्यही बाँसुरीबाट भएको हुनाले अहिले पछिल्लो समयमा मलाई एउटा संस्थाले, हाम्रो एउटा खोटाङ सङ्गीत कलाघर उहाँहरूले खोल्नुभएको छ।
हजुर।
उहाँहरूले खोलेको हुनाले गर्दा मलाई केही अग्रसर गुरुहरूले अर्थात् आदरणीय दाईहरूले चाहिँ मलाई उहाँहरूले एउटा निम्तो गर्नुभयो, भाइ तिम्रो बाँसुरी बजाएको एउटा सन्देश पाएको छु, तिमी कहाँ छौ भनेर मलाई एउटा खबर गर्नुभयो। ठिक छ दाइ, म यतै छु, के छ तपाईँलाई के गर्नु पर्यो मैले भनेर मैले यसरी सोद्धा, तिमी हाम्रो एउटा संस्थामा छिर्नु पर्यो, हामी बाँसुरीको आवश्यकता पनि छ, हामीसँग तालिम गराउने मान्छे पनि प्रशिक्षकहरू आउँछन्, तिमीले आउनु पर्यो, बाँसुरी बजाउनु पर्यो भने। हुन्छ दाइ, तपाईँहरूले मन चाहना गर्नु भने म आउँछु तपाईँहरू सामु आएर म बजाउँछु भने। अनि ठिक छ, मलाई एक दिन इन्टरभ्यूमा बोलाउनु भयो, मैले बाँसुरी पनि हल्का फुकेँ होइन। यो बाँसुरी चाहिँ अहिले त्यसपछि यो बाँसुरी फुक्ने क्रममा भएपछि मलाई अनि तिमीले यो बाँसुरी मात्रै नगर, एउटा बाँसुरी स्केलको बाँसुरी एक सेट मगाऊ भन्नुभयो होइन उहाँहरूले। हुनाले गर्दा मैले एक सेट बाँसुरी मैले मगाएको, यो हेर्नु, एक सेट बाँसुरी मगाएको छु।
ए यो
यसमा मगाएपछि मेरो एउटा ठुलो बेस बाँसुरी छ, यो लगभग बुद्ध लामाको बाँसुरी,
ए हजुर,
यो बाँसुरीसँग आएको बुद्ध लामाको बाँसुरी जम्मा एक हात दुई हात झन्डै समथिङ छ, इको बेस छ।
इको बेस। ए
त्यो चाहिँ मैले बाँसुरी बोकेर हिँड्न जहाँ पाएँ म सक्दिनँ, किनभने लामो पनि छ, त्यो भएको हुनाले गर्दा बोकेर ल्याउन सक्दिनँ।
ए अँ
त्यो पनि फुक्छु राम्रोसँगले बेसको लागि, बिस्तारै नर्मल स्वरले बजाएर बसेर गर्न सक्ने त्यो पनि बजाउन सक्छु होइन।
ए
यो समथिङ यो बाँसुरीलाई मात्रै लगभग 14,000 परेको बाँसुरी छ, त्यो इको बेस र यो मात्रै, त्यो भएकोले गर्दा बुद्ध लामाको बाँसुरी छ, उहाँहरूप्रति म धेरै आग्रह गर्न चाहन्छु होइन।
ए हजुर।
यो बाँसुरी मैले पहिलेको पुरानो बाँसुरी एकचोटि हजुरहरूलाई म बजाएर पनि सुनाउँछु।
ए हस्, हुन्छ ल। तपाईँले सुरुवात गर्नुभएको बाँसुरी यही। यो बाँसुरी जुन बजाउनु भयो, यो तपाईँको सुरुवाती सिक्दाखेरिको?
मेरो पहिलोचोटि मैले गाउँघरमा बनाएको बाँसुरीभन्दा विकल्प अर्को बाँसुरी लिएको सुरुमा यही बाँसुरी मात्रै हो होइन, ठिक छ होइन।
हजुर, बाँसुरी। ए ए
अब एउटा मिठो गीत गाउँ, कुन गाउँदा?
अब ए ल हुन्छ।
हुन्छ, तपाईँले गाउँदै गरेको सुनौँ न, कुनै बजाउने गरेको सुन्नु न।
एउटा कुनै एउटा बजाउँदै गरेको कुनै एउटा।
ल हस्।
एकदमै मिठो। अब यहाँले जुन बाँसुरी बजाइरहँदाखेरि पेसाको हिसाबले यहाँ एउटा सवारी चालक हुनुहुन्छ, अब अत्यन्तै गीत सङ्गीतमा रुचि राख्नुहुन्छ। अब यहाँले चाहिँ गीत सङ्गीतलाई अगाडि बढाउनका लागि के त्यस्तो खालको योजना बनाउनु भएको छ कि यतिकै सौखको रूपमा अगाडि बढाउने के छ योजना?
मैले यो तपाईँहरूसँग एउटा आज भलाकुसारी गर्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ। मलाई यसरी नै अवसर फेरिका दिनहरूमा पनि दिनुहुन्छ भन्ने कुरा आशा अपेक्षा गर्दछु। विशेष गरी त तपाईँहरूलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। कुन कुन मिडियामा पर्नुभयो तपाईँहरू होइन, यो मिडियामा मेरो चाहिँ हरेक कुराहरूमा तपाईँहरूले निगरानी राखिदिनुहोस्, हरेक कुरामा प्रचार प्रसार गरिदिनुहोस्। म धेरै खुसी मान्न चाहन्छु। मैले सङ्गीतलाई धेरै नै मन पराइरहेको कुरा हेर्नुहोस्, म हल्का फल्का पहिलेदेखि नै थोरै चासो गर्ने मान्छे पनि हो गीतको लागि। र त्यस कुराले अब मैले खास भन्नुपर्दा एउटा कुरा के नभेटिरहेको अवस्था छ भने यो बेला मलाई प्रशिक्षण नभइरहेको अवस्था छ क्या,
ए, प्रशिक्षणको लागि चाहिँ यहाँ
प्रशिक्षण नभइरहेको अवस्था छ। किनभने मैले यत्तिकै त म अहिले त्यति लावारिस तरिका छु, किनभने मलाई एउटा कसैले चाहिँ ह्यान्डलिङ गरिदियो भने म त्यो बाटोमा अग्रसर भएर जान सक्छु भन्ने मलाई एउटा लाग्छ क्या, आत्मविश्वास छ।
त्यो आत्मविश्वास छ।
किनभने मैले प्रयास गरिरहेको छु। मैले यो पछिल्लो समय म एउटा गरिब परिवारको सन्तानमा हुर्केर आएको मान्छे हेर्नुहोस्, किनभने मैले एउटा हैसियत नभएको, किनभने हिजोको दिनहरूमा मैले अलिकति खर्च पेलेर तपाईँको चाहिँ मिडियामा कुनै साङ्गीतिक क्षेत्रमा खर्च गरेर जान सकेको थिएँ भने म अहिले अर्कै धारणमा भइसकेँ होइन। त्यो भएको अवस्था हुनाले किनकि मैले रोजीरोटी गरेर खानुपर्छ भन्ने एउटा मैले माध्यममा भएर म गाडी लाइनमा छिरेर एउटा रोजीरोटी गरेर कमाएर खाएको मान्छे हो। त्यो भएको हुनाले गर्दा अहिले त्यस विषयमा रहँदा पनि मैले आफ्नो निरन्तर रूपले बाँसुरी बजाउनुपर्छ, गीत गाउनुपर्छ, कोही दिन काम दिन्छ भनेर एउटा गरिरहेको पनि छु। त्यस भएको हुनाले बजाउने क्रममा भइरहेछ। म धेरै नै खुसी छु जस तपाईँहरूप्रति आज मैले तपाईँहरूसँग भेटघाट पनि भयो, तपाईँहरूसँग मेरो यो भलाकुसारी गर्न पाउँदा मलाई अत्यन्तै खुसी पनि भइरहेको छु होइन।
ए, अब यहाँले कुनै त्यस्तो खालको गीतहरूमा यहाँको प्रस्तुति दिनुभएको छ कि छैन कुनै त्यस्तो खालको?
मैले दिएको छु। अस्ति खोटाङमा तपाईँको यो बाँस सम्मेलन थियो, त्यतिखेर हाम्रो आदरणीय गुरु नगेन्द्र विक्रम राई, कैलाश राईहरू होइन, अन्य साथीहरू आउनुभएको थियो।
हजुर
त्यतिखेर पनि मैले एउटा गीत गाउन पाएँ बाँसुरीबाट होइन। त्यसमा चाहिँ त्यो बेसी गाईको गोठ भन्ने एउटा गीत गाएँ होइन।
हजुर।
त्यसमा
कुनै रेकर्ड भएको छ कि छैन यहाँको?
छैन मसँग त्यस्तो रेकर्ड केही छैन।
रेकर्ड चाहिँ छ?
अब रेकर्ड चाहिँ अब कुनै बेला त्यो हुनसक्छ, अवसर मिल्छ होइन। अब हाम्रो संस्था खोटाङ सङ्गीत कलाघरले चाहिँ त्यस्तो राम्रो मन पराएर उहाँहरूले एउटा रेकर्ड गरौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो भने म त्यो रेकर्ड गर्न पनि जान तयारी छु।
ए, तयार छ।
अब योभन्दा विषयमा एउटा उहाँ इन्द्रेणीमा जाउँ भन्ने कुरा छ। अब म कुनै बेला इन्द्रेणीमा जान्छु, उहाँ इन्द्रेणीबाट खबर आएको छ आउन चाहिँ, त्यो कुन बेला हुन्छ अब त्यो जाने सल्लाह छ, जाउँ भन्ने कुरा छ।
ए,
अब त्यसमा पनि जाने तयारीमा छु।
जस इन्द्रेणीले यहाँलाई त्यस्तो खालको अफर आयो अथवा त्यस्तो बोलायो भने चाहिँ जानुहुन्छ होइन त?
जानु।
अब यहाँले यति धेरै बाँसुरी जो बोकेर आउनुभएको छ, पक्कै पनि यो बाँसुरी त यो बनाउने यति धेरै मेहनत लाग्छ, यो आफैले बनाउनु भएको हो कि यहाँले यो किन्नु भएको के हो?
हजुर, यो बाँसुरी सबै किनेकै बाँसुरी हो, हेर्नुहोस्, मैले आफूले बनाएको होइन।
हजुर हजुर
मैले बनाएको बाँसुरीहरू प्रायः मैले अघि पनि भने, बाँसुरी पहिले बनाउँदा आफैले गाउँघरमा बजाउँदा बनाउँदाखेरि त्यो बाँसुरी बजाएँ, सानो भयो, हरेक कुरा त्यसमा पार गर्दै आएँ। त्यसपछि मैले घर छोडेर हिँड्दाखेरि काठमाडौँ गएर ड्राइभिङ सेन्टरमा बस्दाखेरि मैले अघि ड्राइभिङ सेन्टरबाट लिएको बाँसुरी मैले एउटा बहिनीले मलाई सहयोग गरिदिनु भएको यो बाँसुरी अघि सिस्लो बाँसुरी अघि सहयोग गरेको थिएँ, मैले सीबाटै सिक्दै आएको हुनाले यो चाहिँ सबै किनेर ल्याएको।
ए, हजुर, सी स्केलको। ए
हेर्नुहोस्, अलि महँगो महँगै परेको बाँसुरी पनि छ, लगभग लगभग 7वटा बाँसुरीलाई लगभग 19,000 समथिङ परेको बाँसुरी छ।
हजुर हजुर, 19,000 पर्छ। यो अहिले जम्मा कतिवटा छ हामीसँग अहिले तपाईँसँग?
अहिले त यो मसँग 7वटा शुद्धस्वरको बाँसुरीमा जम्मा 6वटा छ, 6वटा छ।
हजुर
एकजना साथीले लगिराख्नु भएको छ एउटा बाँसुरी।
हजुर, ए
यो चाहिँ अरू यो बुद्ध लामाको बाँसुरी यो दुईवटा चाहिँ बेसमा आएको, यो बी स्केलको र अर्को इको बेस छ।
हजुर
यो अरू भनेको तपाईँको चाहिँ यो अर्को साथीको बाँसुरी हो बजाइराखेको थिएँ, उनीहरूलाई पनि सिकाउने कहिलेकाहीँ भएको हुनाले त्यस सिकौँ न सँगै बसौँ भनेर हाम्रो संस्था भएको हुनाले गर्दा त्यहीँ बसेर सिकाउनु थियो।
हजुर,
त्यो भएकोले यहाँ बोकिरहेको थिएँ मैले, गाडीमा थियो, अनि अहिले अब किन छोड्ने भनेर बोकिराखेको हुनाले मात्रै हो त्यो छ।
ए ए ए
यो जम्मा यति बाँसुरीहरू चाहिँ यो जस मलाई पावल राई एकजना साथी सोलुको, उहाँले पठाइदिनु भएको बाँसुरी हो होइन।
पावल राई, हजुर हजुर हजुर,
ल सुनौँ हामी, किनभने नि हामीले चाहिँ हाम्रो दर्शकहरूलाई श्रोताहरूलाई चाहिँ हामी बाँसुरीबाट मन्त्रमुग्ध पार्नुपर्ने हुन्छ, ताकि तपाईँको कला कसो रहेछ भन्ने त्यो देखाउनु पर्ने हुन्छ है।
हजुर, एउटा गीत
बिचबिचमा कुरा पनि हामी कुराकानी गर्छौँ।
अब अर्को कुन?
तपाईँले बजाउँदै गरेको अब त्यस्तो धुन कस्तो कुन छ त्यो फेरि सुनौँ हामी। कुन स्केलको हो यो?
यो सीको
सीको। ल, सीकोबाट सुनौँ।
ल अत्यन्तै सुन्दर। अब यहाँले अर्को कुन गीत एउटा त्यो पनि मिठो धुन सुनाइदिनुहोस् न, कुन छ अर्को? ल अब अन्तिममा अर्को एउटा जो चाहिँ लास्टको एउटा एफ स्केलको छ होला हो?
बीको रहेछ, एफको छ।
हजुर, त्यो स्केलबाट हामी एउटा मिठो धुन सुनौँ।
एउटा मिठो धुन पनि सुनौँ अनि उँभो खोले एउटा उगाइदिने।
ल ठिक छ, ओके।
ओके, ल ल।
यो हाम्रो डी स्केलबाट है। अब अन्तिममा हामी एउटा अन्तिमको स्केल, एउटा सबैभन्दा सानो स्केल के छ? ई छ होइन?
ल त्यहाँबाट मिठो धुन सुनाउँदै बिदा हुन्छौँ है त। ल, यति धेरै सुन्दर तरिकाले यहाँले मिठो धुन सुनाउनु भयो।
ल
गीत सङ्गीतमा लागि परिरहनु भएको छ। अब यहाँ पक्कै पनि गीत सङ्गीतमा लागिरहँदाखेरि बाँसुरी त बजाउनुहुन्छ, अब यहाँ केही गाउनु पनि हुन्छ कि?
म गीतको त त्यति खासै स्वरले पनि साथ दिँदैन, त्यति अब लय पनि छैन होइन, नभएको हुनाले गर्दा जस सामूहिकमा बसेर गाउँदाखेरि स्वर थप्ने काम चाहिँ गर्छु।
हजुर। ए हजुर। ए अब अन्तमा जो चाहिँ हाम्रो च्यानल मार्फत विश्वभर तपाईँको आवाजले बुलन्द भइरहेको छ, जो चाहिँ तपाईँको त्यो प्रतिभाले प्रशंसा भइरहेको छ, अब के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँहरूलाई धेरै नै हार्दिकता साथले होइन, उहाँहरूलाई धेरै नै शुभकामना दिन चाहन्छु। मलाई यो ठाउँमा आएर पनि मैले मेरो आफ्नो कला र गलाको प्रतिभा मैले यत्रो युट्युब मार्फत होइन सबै नेपालभर, अल नेपालभर मैले सुनाउन पाउँदा, आफ्नो भ्युज सुनाउन पाउँदा होइन मलाई खुसी लागेको छ। उहाँहरूप्रति सबैले हेरेर सब्सक्राइब गरेर, फलो सब्सक्राइब गरेर, कमेन्ट गरेर उहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन म हार्दिक अनुरोध गर्दछु। मेरो एउटा सानो सुन्दरताले गर्दा, मेरो एउटा सानो प्रस्तुतिले गर्दा सबै देशव्यापी होस् भन्ने यही शुभकामना दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।